आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरोम। आज अर्को भिडियो लिएर तपाईँहरूको सामु उपस्थित भएको छु। तपाईँले थम्बनेलमा हेरिसक्नु भएको होला। आजको विषय चाहिँ अलि बढी नै चाखलाग्दो छ, त्यसकारणले यसलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहुन म हार्दिक हार्दिक अनुरोध गर्दछु। किनभने सामाजिक सञ्जालहरू तथा न्युज पोर्टलहरू यति धेरै विघ्न छन् कि यिनीहरूले कसले झुटो बोल्दैछ, कसले साँचो बोल्दैछ, कसले के बोल्दैछ, होइन यो खबर साँचो हो र यस्तो पनि हुन्छ र भन्ने खालका प्रचार प्रसारहरू गरिरहेका हुन्छन्, जसको कारणले साधारण जनमानसमा चाहिँ यताको कुरा उता, उताको कुरा यता भएर कन्फ्युजनको समय चाहिँ क्रिएसन भइरहेको छ। यही अन्तर्गत यो एमसीसी भन्ने जुन इस्यु छ, यसको कारणले गर्दाखेरि पनि धेरै नेपालीहरूको माझमा दोधारेपन अथवा भनौँ कन्फ्युजन नै भइरहेको छ। साँच्चै नै कतिले भन्छन् विरोध गर्नुपर्छ, यो ल्याउनुपर्छ, ल्याउनु हुँदैन, कसैले भन्छ ल्याउनुपर्छ। अहिले सरकारलाई हेर्नुहोस्, ल्याउनको निम्ति सरकारले बडो कसरत गरिरहेको छ भने विपक्षमा रहेका र यो अपोजिसन पार्टी र नेताहरूले र भातृ सङ्गठनहरूले चाहिँ खुलेर विरोध गर्दैछन्, पुरा जोर लगाएका छन्। यो के हो त बुझिन सक्नु छ। त्यस कारणले यसलाई अलिकता केही विज्ञ व्यक्तित्वलाई मैले तपाईँहरूको सामु ल्याएर यसलाई पानीको पानी दुधको दुध छुट्याउने जमर्को गरेको छु। आशा छ यहाँहरूलाई यो भिडियो अवश्य नै मनपर्नेछ। त्योभन्दा अगाडि म यहाँलाई पुनः अनुरोध गर्न चाहेँ, यदि तपाईँले लाइफ न्युज च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। हाम्रो भिडियोले तपाईँलाई केही सिकेको अनुभूति, साँच्चै नै तपाईँले राइट इन्फर्मेसन पाएको तपाईँले अनुभूति गर्नुहुन्छ भने लाइक र सेयर पनि गरिदिनु होला र नबिर्सिकन साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुभयो भने तपाईँले हाम्रो नयाँ नयाँ भिडियो चाहिँ तुरुन्तै नोटिफिकेसनमा पाउनुहुनेछ। र यहाँहरूको सल्लाह सुझाव केही प्रश्नहरू छ भने पनि हजुरहरूले चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला वा डिस्क्रिप्सनमा दिएको मोबाइल नम्बर र इमेल एड्रेसमा तपाईँले चाहिँ मलाई कल गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ। त आउनुहोस्, यही एमसीसी को बारेमा विगतमा पनि केही भिडियोहरूमा, केही युट्युब च्यानलहरूमा बोल्नुभएका युरोपमा विगत 33 वर्षदेखि मिसनरीको रूपमा स्थापित डाक्टर डम्बर अधिकारीज्यूलाई मैले हाम्रो यस कार्यक्रममा निम्त्याएको छु। उहाँले सहर्ष स्वीकारेर समय दिनुभएको छ। उहाँ चाहिँ यो एमसीसी को बारेमा पुरा पुरा जानकारी राख्नुहुने व्यक्तित्व हुनुहुन्छ र उहाँले हामीलाई एमसीसी भनेको के हो र किन आउनु पर्छ वा आउनु हुँदैन यसको बारेमा चाहिँ हामीलाई प्रश्न गर्नुहुनेछ। त आउनुहोस्, आजको कार्यक्रममा हाम्रो पाहुनालाई स्वागत गरौँ, डाक्टर डम्बर अधिकारीज्यूलाई। डाक्टर साहब, यहाँलाई स्वागत छ हाम्रो लाइफ न्युज च्यानलमा।
नमस्कार, धन्यवाद तपाईँलाई, यो लाइफ न्युज च्यानललाई तपाईँलाई म धन्यवाद दिन चाहन्छु। यसरी मलाई बोलाइदिनु भयो अनि जानी नजानिकन केही हामीले भोगेका कुराहरू, जानेका कुराहरू बाँड्ने मौका दिनुभएको छ। धन्यवाद तपाईँलाई।
हजुरलाई हामी अब हजुरलाई ज्ञात नै छ कि आज यो एमसीसी को बारेमा चाहिँ हामी कुरा गर्न गइरहेका छौँ। सबैभन्दा पहिला हजुरले एमसीसी भनेको के हो यसलाई चाहिँ खुलस्त पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
छोटकरीमा यो धेरै व्याख्या गर्ने मसँग समय नभएको कारणले र हामी सबैलाई नै समयको अभाव हुन्छ, छोटकरीमा चाहिँ एमसीसी भनेको मिलेनियम च्यालेन्जिङ कर्पोरेट अथवा कर्पोरेसन। यसको नेपालीमा चाहिँ के हुन्छ भनेदेखि शताब्दीौँदेखि, हजारौँ वर्षदेखि अथवा सयौँ वर्षदेखिको चुनौती नेपालमा भएको छ र साथमा मिलेर कसरी यो चुनौतीको, यो समस्याको समाधान गर्ने भन्ने बुझिन्छ।
अब यो संयुक्त राज्य अमेरिकाले नेपाललाई किन दिन चाहेको वा किन दिन खोजिरहेको छ यसको बारेमा बताइदिनुहोस् न, यसको उद्देश्य के हो?
कुनै पनि व्यक्तिले नमागिकन दिन चाहिँ त्यति राम्रो देखिँदैन। उहाँहरूलाई बढी भएर दिन खोजेको पनि होइन जस्तो लाग्छ मलाई। यो चाहिँ माग्ने विषय हो। धेरै वर्ष पहिला म बहराइनमा थिएँ अनि कुवेतको घटना जब इराकले चाहिँ कुवेतमा हमला गरेपछि रातारात कुवेतको सरकारले हामीलाई आएर बचाउनुहोस्, हामीलाई ठुला ठुला देशहरूले आक्रमण गरिराखेका छन्।
भनेपछि मात्र अमेरिका गएर चाहिँ त्यहाँ उहाँहरूले ती समस्याको समाधान गरेका हुन्। त्यत्तिकै अमेरिका आफू शक्तिशाली देश हो भनेर अनि बल शक्ति प्रदर्शन गर्न जाँदैन। त्यस्तै प्रकारले नेपालमा, नेपाल जस्तो यस्तो सुन्दर देश, दुईटा ठुला ठुला देशहरूको बिचमा अनि राम्रो फुल छ, अनि ठुला ठुला देशहरूले आँखा लगाइराखेको हाम्रा नेपालका अग्रजहरू, प्रधानमन्त्रीहरूले 11 वर्षदेखिको अथवा त्योभन्दा पहिल्यैदेखिको उहाँहरूले चाहिँ आफ्नो देशको रक्षा कसरी गर्ने, अब हामीलाई यो चुनौती आइपुगेको छ, हामी कहाँ जाने, कसो गर्ने, के गर्ने, हामीलाई कसले बचाउँछ भन्ने विषयमा उहाँहरूले सोच्नु भएको हो। उहाँहरू बुद्धिमानी व्यक्ति हुनुहुन्छ र उहाँहरू दूरदर्शी पनि हुनुहुन्छ, देशभक्त व्यक्ति हो। अनि यो कुरामा जाँदाखेरि राजा वीरेन्द्रले पनि उहाँले बाहिरबाटको सहायता लिएर जनतालाई खुसी बनाउनु भएको थियो। हाम्रा प्रमुखहरू, प्रधानमन्त्रीहरू, प्रेसिडेन्टहरूले उहाँहरूले जानेर बुझेर नै यसको चाहिँ माग गर्नु भएको हो। हामीलाई कुनै पनि न्युट्रल व्यक्ति आइदिनुहोस् र हाम्रो देशमा विकास ल्याइदिनुहोस्। धेरै हाम्रा नेपालका जनताहरूले भन्छन् कि यदि हाम्रो देशमा कलोनाइज गरिदिएको भए ब्रिटिसले, जुन पुलहरू इन्डियामा छ, जुन विकासहरू भएको छ इन्डियामा, त्यस्तै प्रकारको विकास नेपालमा पनि हुन्थ्यो होला। वीर गोर्खालीले चाहिँ खुकुरीले फौजहरूलाई, अङ्ग्रेजहरूलाई हटाएको त अर्को ठाउँमा हाम्रो नाम ठुलो छ, तर अर्को ठाउँमा चाहिँ देश विकास नहुनुमा पनि यो एउटा ठुलो समस्या देखिन्छ। र अधिकांश जनताको चाहिँ इच्छा यो पनि छ कि यदि कुनै पनि न्युट्रल व्यक्ति आएर हामीलाई देशको विकासमा अगाडि बढाइदिएदेखि अथवा निर्माण गर्दैदेखि, ठिक ठिक ठाउँमा बाटोघाटो पुलहरू बनाइदिएदेखि र ती स्रोतहरू चाहिँ बाहिर ल्याइदिएदेखि हुन्थ्यो भन्ने उहाँहरूको धेरै लामो समयदेखिको खोज तलास र रिसर्चले हाम्रा धेरै प्रधानमन्त्रीहरूले साइन गर्नुभएको छ कागजमा, उहाँहरूले सम्झौता गर्नुभएको छ, हस्ताक्षर गर्नु, उहाँहरूले चाहिँ के भन्छ साइन गर्नुभएको छ। त्यसै कारणले गर्दाखेरि देशको चिन्ता गर्ने व्यक्तिले अब हामी एक्लै यो चुनौतीलाई, यो समस्यालाई अगाडि बढ्न सक्दैनौँ। हामीलाई कसैको मद्दत चाहिन्छ। त्यो मद्दत चाहिँ हामीलाई न्युट्रल व्यक्तिको जरुरत पर्छ भनेर उहाँहरूले माग गर्नुभयो एमसिसी अमेरिकामा। अनि अहिले उहाँहरूले पनि धेरै वर्ष पछाडि तलासी गर्दै जाँदाखेरि नेपालमा कुन कुन ठाउँमा के के गर्ने त, कसरी नेपालमा विकास गर्न सक्छौँ हामी भन्ने कुरामा उहाँहरूले धेरै वर्षसम्म यसरी रिसर्च गर्नुभयो, पत्रचार गर्नुभयो, कुराकानी गर्नुभयो कुटनीति हिसाबले। यो चाहिँ अहिले पारित अथवा अहिले उहाँहरूले दिन्छु भनेर भनेको कुरा चाहिँ अहिले तत्कालै दिन होइन कि यो लामो प्रोसेस भएको हामीले देखेका छौँ। यस्ता हाम्रा देशमा पनि देशभक्त व्यक्तिहरू हुनुहुन्छ। हाम्रा अग्रजहरू, प्रमुखहरूले चाहिँ हामीलाई यो चाहिन्छ। अब हामी आफ्नो खुट्टामा आफै उभिन सक्दैनौँ। हामी चाहिँ आँखाको तारो भएका छौँ। दुईटा ठुला ठुला देशहरू छन्। हामीलाई विकासमा अगाडि बढाउनुको लागि दुईटा देशको चाहिँ इच्छाहरू अर्कै भएको हामीले बुझिसकेका छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो देशलाई मद्दत गर्नुहोस्, हामीलाई यो चुनौती, यो समस्याबाट चाहिँ समाधान गरिदिनुहोस् भन्ने उहाँहरूले एकदम डिप्लोमेटिक भाषामा बोल्नु भएको कारणले अमेरिकाले हुन्छ नि त, हामी गर्नेछौँ, तपाईँहरूलाई चाहिन्छ भने हामी गर्नेछौँ भनेर उहाँहरू आउनु भएको हो।
अनि यो पाउनको निम्ति नेपालले कुनै चरणबद्ध प्रोसिजरलाई पार गर्नु परेको थियो वा त्यसै नै सिधै अमेरिका चाहिँ यो एमसिसीको निम्ति एग्री भएको थियो?
कागजीय प्रक्रियाको लामो प्रोसेस हुन्छ। त्यत्तिकै कोही पनि अन्धाधुन्द त्यत्रो रकम दिँदैन, मन लाग्यो र माया लाग्यो भन्दैमा।
कागजी प्रक्रिया धेरै लामो समयदेखि उहाँहरूले सम्झौता गर्नुभएको हो। एकतर्फीको सम्झौता हुँदैन, दुईतर्फीको सम्झौता हो यो, दुईतर्फीको करार हो यो। त्यस कारणले गर्दाखेरि अहिले त देखिन आइएको मात्रै हो, तर कागजी प्रक्रिया धेरै लामो समयदेखि विज्ञहरू बसेर, वरिष्ठ वरिष्ठ व्यक्तिहरू बसेर, देशभक्त व्यक्तिहरू, देशको माया गर्ने व्यक्तिहरू चाहिँ एक ठाउँमा बसेर भेला भएर विज्ञहरूको राय सल्लाह सुझाव लिएर नै उहाँहरूले यतिका वर्ष लगाएर नै यी सबै प्रक्रियालाई पुरा गरेर अहिले देखिन आएको हो। त्यस कारणले यो आजै र हिजो भएको चाहिँ होइन, यसको प्रक्रिया लामो। मेरो विचारमा मैले थाहा पाए अनुसार चाहिँ 2011बाट नै यो सुरु भएको अथवा त्योभन्दा पहिला नै सुरु भएको होला, तर 2011बाट नै विभिन्न प्रधानमन्त्रीहरूले चाहिँ त्यहाँ साइन गरेको चाहिँ हामीले बुझेका छौँ।
यदि नेपाललाई यस्तै राम्रो हुन्छ यो एमसिसी हजुरले भन्नुभयो अनुसार नेपालको विकासमा धेरै ठाउँमा यसले चाहिँ ठुलो असर गर्छ भने किन चाहिँ यसको विरोध चाहिँ यस्तो व्यापक रूपमा चाहिँ अगाडि बढिरहेको छ त? यो यसको विरोधाभास किन यो अपोजिसन तथा विभिन्न सङ्घ संस्थाहरू तथा व्यक्तित्वहरूले?
अब आयो अलिकति सन्दर्भ बदलौँ। नेपालमा झन्डै झन्डै 44,000 चाहिँ संस्थाहरू छन् अरे। यी 44,000 संस्थाहरू चाहिँ नेपालको रकमले चलेको छैन, नेपालभन्दा बाहिरका रकमले चलिराखेको छ। अनि कति रकम अमेरिकाले दिँदैछ त्योभन्दा रकम त नेपालमा वर्षेौनी भित्री राखेकै छ। तर एकमुष्ट रकम आउँदाखेरि चाहिँ उहाँहरू आत्तिनु पर्ने कारण चाहिँ मेरो विचारमा उहाँहरूको गल्ती बुझाइ पनि हुनसक्छ। यो मिलेनियम च्यालेन्जिङ कर्पोरेट एकतर्फ एक बुझाइले चाहिँ राम्रो हो भने अर्को व्यक्ति, तीन ग्रुपको व्यक्तिहरूलाई म अहिले यहाँ समावेश गर्नेछु। अर्को ग्रुपको व्यक्तिले चाहिँ मिनिमाइज करप्सन कन्ट्रोल अनि हुन्छ कि भन्ने। अब त्यत्रो रकम आउँदाखेरि करप्सन नेपालमा ठुलो भएको कारण बाहिरको मान्छेले त्यति धेरै पैसा दिँदाखेरि अब चाहिँ कन्ट्रोल पनि हुने भयो। एमसिसीकै मैले अर्कोमा परिभाषा गर्दैछु। एम मिनिमाइज, सीको करप्सन कन्ट्रोल, सीको अर्को कन्ट्रोल पनि हुन्छ। अनि अर्को ग्रुपको व्यक्तिहरूले भ्रष्टाचार कम्ती हुने हो कि बन्द हुने हो कि भन्ने उहाँहरूको अर्को सोचाइ, आफ्नो व्यक्तिगत स्वार्थको लागि समेत देशलाई विकासमा लान नचाहने व्यक्तिहरूको, स्वार्थपूर्ण व्यक्तिहरूले यो सोचेको पनि हुनसक्छ। अब अर्को आयो फेरि अर्को ग्रुपको मान्छेहरू देशभक्त नै हुनुहुन्छ उहाँहरू। अर्को आयो फेरि एमसिसी, मोनिटरिङ कन्ट्री, कन्ट्री भनेको देश, कोलोनाइज, उहाँहरूले त्यसरी पनि बुझ्नु भएको हो एमसिसीलाई परिभाषाको जस्तो लाग्छ। म नेपालभन्दा बाहिर बस्छु, तर अहिले नेपालीहरूको मेरा मानिसहरूको बुझाइ अनुसार मोनिटरिङ अर्को देशले आएर हामीलाई निगरानीमा राख्छ, देशलाई चाहिँ दासत्वमा राख्छ अथवा हामीलाई अधीनमा राख्छ, अनि हामीभित्र भएको स्रोत बाहिर लान्छ, अनि हाम्रो देशलाई हस्तक्षेप गर्छ, कब्जा गर्छ, अनि हामी अर्काको शासनमा रहन्छौँ कि उहाँहरूले उहाँहरूको शासनमा हामीलाई राख्ने हो कि भन्ने एक प्रकारको देशभक्तका विचार पनि हुन सक्छ। तर दोस्रो ग्रुपको मानिसहरूले चाहिँ व्यक्तिगत स्वार्थको लागि सोचेको देखिन्छ, जसले चाहिँ गरिबहरूलाई बाहिर निकाल्नु भएको छ। हिजो पनि हामीले देख्यौँ यस्तै एमसिसीकै विषयमा केही जवानहरूले कुटपिट सहनु परेको छ, तर त्यहाँ चलाउने व्यक्तिहरूले चाहिँ दूरदर्शितालाई नहेरिकन आफ्नै मात्रै फाइदा हेरेको कारणले पनि हुन सक्छ। तर उनीहरूलाई यही कति आएको छ थाहा छैन, त मलाई लगभग थाहा भए अनुसार 65 अरब हो कि कति हो थाहा छैन, ती पैसाहरू 70 अरब हो भने यी दोस्रो ग्रुपको व्यक्तिहरूलाई यी अरबहरू बाँडिदियो भने उनीहरू चुपचाप लाग्न पनि सक्छन्।
लगभग 70 अरब हो।
त्यो चाहिँ व्यक्तिगत स्वार्थ हो। अब अर्को आयो कल्चरल स्वार्थ अनि देशको स्वार्थ।
त्यसकोमा चाहिँ मोनिटरिङ गर्ने हो कि अर्काको देशले आएर, अघि मैले भने हाम्रो देश कन्ट्री अनि हामीलाई कलोनाइज गर्ने हो कि भन्ने कुरोमा कल्चरको कुराहरू पनि यसमा समावेश भएको देखिन्छ। त्यस कारणले माथि सरकारका मानिसहरूले चाहिँ राम्रो चाहनु भएको छ, देशलाई निर्माण गर्ने, देशलाई विकासमा लाने, देशलाई चाहिँ कठिनाइबाट मुक्त गराउने, देशलाई समस्याबाट चाहिँ अगाडि बढाउने, देशको लागि चाहिँ हामीले सकेनौँ, हामीलाई मद्दत गर्नुहोस् भनेर उहाँहरूले चाहिँ यसरी माग्नु भएको छ। तर अर्को व्यक्तिहरूले चाहिँ हामीलाई त्यो जुन भ्रष्टाचारको कुरा आयो, मैले मिनिमाइज करप्सन कन्ट्रोलको कुरा आयो, ती व्यक्तिगत स्वार्थका तर्फ ध्यान दिने व्यक्तिहरूले चाहिँ नभइदियो हुन्थ्यो भन्ने, अनि दुई प्रकारको ग्रुपको मानिसहरूले चाहिँ नआइदियोस् भन्ने उहाँहरूको विचार। त्यसरी मैले चाहिँ विभाजन गर्न चाहेको छु। तर मेरो विचारमा मिलेनियम च्यालेन्जिङ कर्पोरेट भनेको चाहिँ शताब्दीौँदेखिको चुनौतीलाई साथमा मिलेर कसरी विकासतर्फ अगाडि लाने र समस्याको समाधान कसरी गर्ने भन्ने हो। तर त्यो कुरा चाहिँ सर्वसाधारण जनतालाई हाम्रा सरकारका मानिसहरूले चाहिँ पुरै लिखितमा बताउनु पर्ने भन्ने जनताको माग भएको कारण हाम्रा जनताहरू त फेरि यस्तो पनि छन् कि जता लगायो उतै पनि जान सक्छन्। त्यस कारणले गर्दाखेरि सीमित विचारले भन्दाखेरि पनि धेरै हाम्रो आउने पुस्तालाई हामीले, हाम्रो छोरा नातिलाई हामीले पाएको कठिनाइ चाहिँ नपरोस् भन्ने हामीले हेर्ने हो भने यतिखेरको यो जुन अमेरिकाले दिन आँटेको छ यत्रो रकम देशको लागि चाहिँ हक हित र विकास र प्रगतिशीलको लागि चाहिँ यो सुवर्ण अवसर हो भन्ने मैले बुझेको छु। त्यो मेरो व्यक्तिगत बुझाइ हो, तर अरूको बुझाइमा यो नहुन पनि सक्छ। त्यस कारणले यदि उहाँहरूले अर्कै बुझ्नुहुन्छ भने मैले तीन प्रकारको ग्रुपको मानिसहरू मैले बताइसकेको छु।
अनि यो विरोधाभास गर्ने व्यक्तिहरूको मुखबाट चाहिँ के सुनिएको छ भने अमेरिकाबाट साँच्चै नै नेपालमा अब अमेरिकी सैनिकहरूले बुट बजार्छन्, यो चाहिँ नेपालमा ठाउँ ठाउँमा चाहिँ अमेरिकन बेस क्याम्पहरू, आर्मी बेस क्याम्पहरू चाहिँ बन्छ। अब यसले चाहिँ त्यो चाइना हान्नको निम्ति चाहिँ त्यस्तो खालको बनाउन लागेको हो, यो एमसिसीको चाहिँ खास उद्देश्य चाहिँ त्यो हो भनेर चाहिँ भनेका छन्। कतिको चाहिँ सत्य हो यो?
हाम्रा प्रमुख राष्ट्र प्रमुखहरू, देशभक्त व्यक्तिहरू, उहाँहरूले त्यसरी बुझ्नु भएको होइन, उहाँहरूले अर्कै प्रकारले बुझ्नु भएको छ। अमेरिकाले जर्मनीमा पनि बेस क्याम्पहरू बनाएको हो, तर उहाँहरूको अहिले बेस क्याम्प छैन, सीमित मात्रामा मात्रै छ। ब्रिटिसले पनि विभिन्न देशमा बेस क्याम्प बनाएको छ, तर विभिन्न देशबाट उहाँहरूको अवधि सकेपछि निक्लेर जानुपर्छ र जानुभएको छ। यो दुई देशको सम्झौता भयो। अब अर्को आयो, अमेरिकालाई चाइनासँग हमला गर्नुपर्ने जरुरतै देखिँदैन, ऊ आफै सक्षम छ। त्यस कारणले गर्दाखेरि इन्डियासँग हमला गर्नुपर्ने पनि जरुरत देखिँदैन। तर दूरदर्शी हाम्रा अग्रजहरूले एकदम भलाद्मीपनले उहाँहरूले डिप्लोमेटिक तरिकाले लामो सोचेर हेर्दाखेरि बुट बजार्नेको कुरो आयो। हाम्रो देशमा बुट बजार्दा समस्या के हुन्छ होला र बाटोघाटो बन्छ। अर्को कुरो अघि नै मैले पहिला भनिसकेँ, दुईवटा ठुला ठुला देशको बिचमा एउटा सुन्दर देश नेपाल छ। अनि हाम्रा अग्रजहरूले भनेको कुरालाई तपाईँहरूले बुझ्नु पनि बुझ्नुहोला। हामी एक्लै यी सबै समस्याको समाधान गर्न सक्दैनौँ। विकासतर्फ जानु भन्दाखेरि हामीलाई डर र त्रासले उम्किन दिएको छैन। विभिन्न प्रकारको नाकाबन्दी र विभिन्न प्रकारको चाहिँ समस्याहरू दुवै देशबाट भइराखेको छ। उहाँहरूले एकतर्फ दिइ पनि रहनु भएको छ, एकतर्फ आशा पनि गरिरहनु भएको छ भन्ने कुरा जनतालाई सर्वविदित हुनु पर्यो। अनि बुट बजार्दैमा नेपालमा समस्या उत्पन्न हुँदैन भन्ने मेरो भनाइ हो, मेरो व्यक्तिगत भनाइ हो। त्यस कारणले उहाँहरू आउनुहुन्छ, उहाँहरूले चाहिँ गर्नुपर्ने विकासमा आफै गर्नुहुन्छ। नेपालीहरूको चिन्ता चाहिँ त्यो विकासमा हामी पनि संलग्न भइदिनु पाएदेखि करप्सन पाउँथ्यौँ कि, त्यहाँबाट केही फाइदा उठ्थ्यो कि भन्ने पनि विचार होला। तर अमेरिकाहरूले सम्पूर्ण ती लगानीहरू आफ्नै हातले लगानी गर्नुभयो भने नेपालीहरूले नपाउने हो कि, यो चाहिँ दूरदर्शी होइन। त्यो एउटा विचार भयो। अर्को विचार फेरि
भनेपछि अनुसार डाक्टर साहब, भनेपछि हजुरको भनाइअनुसार अमेरिकी सैनिकहरू चाहिँ नेपालमा पक्कै आउँछन्?
त्यो त दुईटा राष्ट्रबिचको सम्झौतामा फरक पर्ने, के भन्छ करारमा अथवा दुईटा देशको कसरी चाहिँ उहाँहरूले कम्प्रोमाइज गर्नुभएको छ, सम्झौता गर्नुभएको छ, त्यसमा भर पर्छ। म आफैलाई त यो विषयमा अब आर्मी आए पनि, त्यहाँका जनता आए पनि, अथवा त्यहाँका काम गर्ने व्यक्तिहरू आए पनि काम त नेपालमा गर्ने हुन्। तर यो पनि विचार गर्नुहोस् है, अब जनताहरू आरामसँगले सुत्न पाएका छैनन्। जनताहरूलाई प्रत्येकलाई बडीगार्ड चाहिएको छ। त्यस कारणले गर्दाखेरि पनि त्रासमा रहनुभन्दा अनि कसैको सुरक्षामा रहनुपर्ने त्यति नराम्रो होइन।
भनेपछि अब नेपालीको सुरक्षा गर्नको निम्ति वैदेशिक शक्ति चाहिँ आउनु पर्यो भन्नु खोज्नुभएको हजुरले?
यो चाहिँ हाम्रा राष्ट्र प्रमुखहरूलाई सोध्ने प्रश्न हो। उहाँहरूले किन बताउनु भएन भन्दाखेरि अब म आफै त बाहिर बस्ने मान्छे भएको कारणले मेरो बुझाइ मात्रै हो यो। हाम्रा प्रमुखहरूले यति धेरै मेहनत गर्नुभएको छ र यसरी आशा गर्नुभएको छ र यसरी चाहिँ उहाँहरूले देशको लागि चाहिँ ठुलो रकमको आशा गरेर हामीलाई बचाउनुहोस् भन्नुभएको छ भने यो प्रश्न तपाईँले राष्ट्र प्रमुखहरूलाई गर्नुपर्ने हो, मलाई होइन जस्तो लाग्छ। मेरो व्यक्तिगत बुझाइ चाहिँ दुई प्रकारको, तीन प्रकारको मानिस, सरकारमा बस्ने मानिसहरूले देशको लागि भलो चाहनेले मिलेनियम च्यालेन्जिङ कर्पोरेटको लागि साथमा मिलेर यो चुनौती, यो समस्याको समाधान गर्नेतर्फ उहाँहरूले यो निर्णय गर्नुभएको छ भने अर्को प्रकारको मानिसहरूले मिनिमाइज करप्सन कन्ट्रोल हुने हो कि भन्ने व्यक्तिगत स्वार्थलाई उहाँहरूले अगाडि राखेर विरोध गर्नुभएको पनि होला। तर अर्को प्रकारको मानिसले चाहिँ मोनिटरिङ हुन्छ देशमा, अब हामीलाई चाहिँ हरेक खानेकुराहरूमा उहाँहरूले मोनिटरिङ गर्छ, के खान्छौँ, के बोल्छौँ, कसो गर्छौँ, अब हामीलाई कलोनाइज गर्छ होला हाम्रो देशमा भन्ने उहाँहरूको इच्छा पनि त्यो उहाँहरूले त्यो तर्फ विचार पनि गर्नुभएको होला। तर हामीले चाहिँ त्यसरी दुवै पक्षलाई नलिएर पहिलो पक्षलाई हेर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने मेरो विचार हो। कलोनाइज गर्दैन अमेरिकाले भन्ने मेरो व्यक्तिगत विचार पनि हो, किनभने सरकारले कलोनाइज पनि गर्न दिँदैन। संसारले शान्ति देश अथवा शान्तिको मुलुक भनेर चाहिँ साइन गरेको देशलाई अमेरिकाले त्यत्तिकै अन्धधुन्धमा आएर आक्रमण गर्ने, कलोनाइज गर्नुपर्ने जरुरत केही पनि छैन। उसलाई नपुग्दो पनि केही छैन। उसले त यति नै हो कि आएर मद्दत गरिदिनुहोस् भन्नेको उहाँहरूले चाहिँ भनेको कारणले आएर मद्दत गर्ने मात्रै हुन्। त्यस कारणले डराउनु पर्ने हाम्रा जनताहरूले त्यति जरुरत देख्दिनँ म।
यो नेपाल सरकार र अमेरिकी सरकारको बिचमा हुन गइरहेको यो एमसिसी सम्झौताको शर्तहरू हजुरले पढ्नु भएको छ?
त्यति धेरै बाहिर प्रकाशमा आएको छैन, त्यही भएर नै जनताहरू अलिकति आक्रोशित हुनुभएको होला, अन्जानमा अन्धधुन्धमा। यसरी चाहिँ अन्धधुन्धमा आक्रोशमा आएर चाहिँ सडकमा उत्रेर विरोध गर्नुभन्दा पहिला सरकारसँग तपाईँहरूले चाहिँ ती सबै विषयहरू र उहाँहरूले अमेरिकाले गर्नुपर्ने कामहरू चाहिँ पढ्ने विचार गर्नुहोला भन्ने मेरो भनाइ हो। अनि त्यस कारणले गर्दाखेरि यसरी आक्रोशित भएर देशलाई झन् कमजोर बनाउनुभन्दा बरु डिप्लोमेटिक तरिकाले यसको बुझ्ने प्रयास गर्नुभयो भने राम्रो हुन्छ होला।
तर सरकारले त त्यो शर्तहरू त देखाएकै छैन नि। भनेपछि यसमा भित्रभित्र आफूले चाहिँ कमिसन कुम्ल्याउने र जनतालाई जेसुकै होस् भन्ने तरिकाले हजुरले भन्नुभएको अघि ती डर त्रासहरू साँच्चै वास्तवमा परिणत हुने त होइनन्?
मेरो विचार, व्यक्तिगत विचार भन्दैछु है म, मेरो विचारमा चाहिँ सरकारले हुन त अब एक प्रकारको मान्छेले पनि त्यो ठिकै छ, करप्सनलाई कन्ट्रोल गर्नुपर्ने अथवा करप्सन कन्ट्रोल हुन्छ कि भन्ने डर दुवैमा छ। तर अहिले सरकारले ठुलो भूमिका खेल्नु पर्यो कि यत्रो रकम आएको चाहिँ उहाँहरूले घुस नखाइकन, भ्रष्टाचार नगरिकन लगानीमै लगाउनु पर्ने र यति लगानी यो यो विकासमा, यति लगानी यो यो प्रोजेक्टमा, यति लगानी चाहिँ यो यो ठाउँमा हामीले गरेका छौँ भनेर बाहिरकै मान्छेलाई चाहिँ जिम्मेवार दिनुभयो भने चाहिँ राम्रो हुन्छ।
तर यदि नेपालीलाई नै दिनुभयो भने चाहिँ त्यही हो, 20 सेन्टिमिटर सिमेन्ट हाल्नुपर्ने ठाउँमा 5 सेन्टिमिटर हालिदिनुहुन्छ अनि विकासतर्फ लाग्दैन। बौद्धको रोडको कुरा गर्दाखेरि अब कति 25 वर्षदेखिको रोड बिग्रिँदै फेरि बनाउँदै बिग्रिँदै बनाउँदै कहिले पनि सकिँदैन। तर अमेरिकाका मानिसहरू आए भनेदेखि यस्तो प्रकारको रोडहरू चाहिँ हुँदैन, पक्का पक्की चाहिँ बन्छ भन्ने मेरो विश्वास हो। किनभने म पनि बाहिरै बस्छु र बाहिरका मानिसहरूलाई घुस खानुपर्ने जरुरत देखिँदैन। अनि घुस खाने भन्ने कुरोमा चाहिँ फेरि म तपाईँहरूलाई अलिकति भ्रष्टाचारको कुरो देखाउनु पर्यो। एउटा टिचरको 30,000 स्यालेरी हुन्छ, उसको 3टा बच्चा छ, भाडा तिर्नलाई नै 20,000 लाग्छ भने कहाँबाट उसले आफ्नो बालबच्चा पढाउने र श्रीमतीले साडी किनिदिने र अनि जीविकोपार्जन गर्ने। अनि एउटा प्रहरीको 3-4वटा बच्चाहरू हुन्छ, पढाउनु पर्यो, उसको स्यालेरी 20,000 25,000 हुन्छ। भनेपछि हाम्रा कार्यकर्ताहरूलाई सक्दो चाहिँ पुग्ने चाहिँ स्यालेरी दिनुभयो भनेदेखि जनताले अथवा कर्मचारीले घुस खाँदैन। युरोपमा घुस नखाने कुरो पनि उहाँहरूको स्यालेरीले पुरा परिवारलाई पाल्न पुग्छ र स्यालेरी नपुगेको खण्डमा सरकारले बेहोर्छ। अब आयो सरकारको कुरो। सरकारमा बस्ने मानिसहरूलाई मैले पहिला पनि भनेको छु, अनि एकजनालाई 12 जना बडीगार्ड चाहिँदैन। अनि कुनै पनि व्यक्तिलाई चाहिँ 3 लाख 4 लाख मन्थली स्यालेरी दिइरहनु पर्दैन, उहाँहरू सक्षम व्यक्तिहरू हुनुहुन्छ। त्यसको आधा हिस्सा चाहिँ सर्वसाधारण कर्मचारीहरूलाई बाँडिदिनु भयो भने यो डर र त्रासमा भएमा जिउनु पर्दैन, ताकि यो भ्रष्टाचार चाहिँ त्यति नै खेर मेरो साम्य हुन्छ भन्ने मेरो भनाइ हो। कर्मचारीलाई नपुगेको खण्डमा मात्रै घुस खानुहुन्छ भन्ने मेरो भनाइ छ र मेरो विश्वास पनि छ। हुनसक्छ धेरै खान्छन् होला, तर कर्मचारीहरूलाई चाहिँ प्रशस्त मात्रामा पुग्ने प्रकारको सरकारले स्यालेरी दिनुभयो भने घुसको अथवा करप्सनको तर्फ ध्यान जाँदैन भन्ने मेरो अलिकति एक्सप्लेनेसन पनि हो।
अब अमेरिका जस्तो राष्ट्रमा अहिले वर्तमानमा चाहिँ त्यहाँ आफ्नै देशमा चाहिँ यो गृह युद्धको जस्तो अवस्था भइरहेको छ, त्यस्तो देशले अब अरू देशलाई कसरी चाहिँ विकसित मुलुकको दाँजोमा पुर्याउन सक्ला, तपाईँ के भन्नुहुन्छ?
यो कति सत्ताको कुरो आयो। अब कति पहिला पनि हाम्रा भूतपूर्व राष्ट्रपति ओबामा हुँदाखेरि पनि विरोध नआएको होइन, त्यतिखेर पनि आएको थियो। बिल क्लिन्टन हुँदाखेरि पनि आएको थियो। विरोधी पार्टीहरू सधैँ नै के भन्छन्, तयारी हुन्छन्। अहिले ट्रम्पको पार्टीलाई पनि विरोध गर्ने यो त जुनसुकै राष्ट्रमा पनि भएको छ। एकले गरेको काम अर्कोको खुट्टो तान्ने र आफ्नो पार्टीहरूले सत्ता गर्ने भन्ने कुरोमा चाहिँ विरोध हुनु चाहिँ स्वाभाविक नै हो। त्यस कारणले विकासको क्षेत्रमा हेर्ने र विरोध गर्ने दुईटा कुरा हो। त्यो इन्टरनल समस्या चाहिँ ठुल्ठुलो देशमा भइराखेको छ र हुन्छ नै। र विकासको कुरो मात्र मैले अहिले गर्दैछु। अमेरिकाले यत्रो दिनुको खास मेरो बुझाइमा चाहिँ विकासको क्षेत्रमा लगानी गर्न खोजेको, नेपाललाई विकास चाहिएको छ भन्ने मेरो बुझाइ हो। त्यस कारणले अमेरिकाको त्यो इन्टरनल जुन समस्या छ, आफ्नै देशलाई सम्हाल्न नसक्नेले अर्काको देशलाई कसरी सम्हाल्छ भन्ने प्रश्न पनि तपाईँको स्वाभाविक नै हो। तर जुनसुकै राष्ट्रपति अमेरिकामा आए पनि विरोधी पार्टीहरू सधैँ नै हुन्छन्। त्यस कारणले यो नयाँ कुरा र नौलो कुरो चाहिँ होइन भन्ने मैले बुझेको छु।
अब यस्तो विरोधाभासको बिचमा पनि एमसीसी के नेपालमा अब सफल होला जस्तो लाग्छ कि यो बिचमै तुहिन्छ होला?
जनताहरू बुद्धिजीवी हुनु पर्यो अनि त्यत्तिकै अन्धद्वन्द्वमा चाहिँ नलाग्नु होला, पढ्नु होला अनि अप्रमाणित कुराहरू नबोल्नु होला र प्रमाण भएको कुराहरू मात्रै बोल्ने बानी गर्नुहोला। अनि जतासुकै मानिसले जे जे भने त्यही लहैलैमा नलाग्नु भइदिए बेस्ट हुन्छ भन्ने मेरो भनाइ हो। र हामी चाहिँ प्रायःजसो अरूले भनेकै लहैलैमा लाग्छौँ अनि जुनसुकै कुराको पनि सुरु हुन्छ अनि अन्त हुन्छ। मेरो टेलिभिजनमा पनि धेरै मानिसहरूले चाहिँ टिका टिप्पणी मैले बोलेको कुराहरूमा 2 मिनट हेरेपछि उहाँहरूले विरोध गर्छन्। 2 मिनट होइन, त्यसको तात्पर्य कसरी सुरु गर्यो र अन्तिममा गएर निचोड के हो भनेर 20 मिनट 25 मिनटसम्म हेऱ्यो भने चाहिँ त्यसको अर्थ बुझाइ हुन्छ। मेरो जनताहरूलाई चाहिँ यो एमसिसीको बारेमा पनि अध्ययन गरेर नै बाहिर सडकमा निक्लिनुहोला। विरोधै गर्नु पर्दाखेरि चाहिँ त्यो विरोध गर्ने कुराहरू पनि त्यसरी चाहिँ प्रमाण लिएर नै गर्नु राम्रो होला। तर अन्धधन्धमा कसैले तपाईँहरूलाई लहालही लगाइदियो धनी व्यक्तिहरूले भनेदेखि तपाईँ जवानहरू यसरी चाहिँ अन्धधन्धमा बाहिर ननिक्लिनु होला। यो देशभक्तले त्यस्तो गर्दैन। देशभक्तले देशको कुनै पनि सामानलाई टुटाउँदैन, फुटाउँदैन। म एउटा उदाहरण दिन्छु। स्विजरल्यान्ड मेरो ससुराली हो, म गइरहन्छु। स्विजरल्यान्डको जुन पार्लियामेन्ट घर छ त्यो चाहिँ जनताको घर भनेर लेखिएको छ, अनि त्यहाँ चाहिँ खुल्ला रहन्छ, सबै जनता जान पाउँछ, आउनु पाउँछ। त्यस कारणले गर्दा त्यहाँ टुटे फुटे भने के गर्ने भन्दाखेरि जनता आफैले नै बेहोर्नु पर्ने हुन्छ। त्यस कारणले जनताले चाहिँ त्यहाँ टुटफुट तोडफोड केही पनि गर्दैन। हाम्रा मानिसहरूमा विकास आउनु पर्यो। जति पनि सरसामान, बाटोघाटो, कारहरू, कल कारखानाहरू छन्, देशमा भएको ती सरसामानहरू, हाम्रो धन सम्पत्तिलाई तपाईँहरूले टुटफुट नगरिदिनु होला। अनि अर्काको ज्यान र धनमा पनि तपाईँहरूले चाहिँ नोक्सानी नगर्नुहोला। त्यस कारणले गर्दाखेरि तपाईँहरूले प्रहरीहरूलाई, तपाईँहरूले आर्मीहरूलाई अनि अधीनमा रहने व्यक्तिहरूको पनि ख्याल गर्नुहोला। हामी सबैजनाको परिवार छौँ। त्यस कारणले आक्रोशितको पनि सीमा हुन्छ र आक्रोशित हुन पनि जानेर बुझेर नै गरिदिनु होला। लहलाईमा नलाग्नुहोला। लहलाईमा लाग्दाखेरि नै हाम्रो देश यसरी चाहिँ पछाडि परिराखेको छ भन्ने मेरो भनाइ हो। त्यस कारणले तीन ग्रुपको मानिसमा मैले एमसिसीलाई पहिला नै बताइसकेको छु। पहिलो ग्रुपका मानिसहरू मिलेनियम च्यालेन्जिङ कर्पोरेट हो। खास गरी एमसिसीको मतलब शताब्दीौँदेखिको चुनौती समस्यालाई साथमा मिलेर कसरी विकासतर्फ लाने भन्ने चाहिँ खास गरी यसको मूल आधार हो। अब त्यसको सिलसिलामा नेपाल जस्तो देशमा चाहिँ कसरी जाने भन्ने कुरोमा चाहिँ उहाँहरूले चाहिँ त्यो तयारी गरिसक्नु भएको छ कि छैन मलाई थाहा भएन। त्यो चाहिँ इन्टरनल कुराहरू नै भएको कारणले पनि हुनसक्छ। अब दोस्रो ग्रुपको पनि मैले बताइसकेको छु, मिनिमाइज करप्सन हुन्छ होला यो देशमा, कन्ट्रोल हुन्छ होला भन्ने पनि एमसिसीकै बारेमा मैले बताएको छु। त्यो भ्रष्टाचारको र छोटो दर्शन भएको व्यक्तिहरू आफ्नो व्यक्तिगत स्वार्थको लागि, अब ती व्यक्तिहरूको विशेष गरेर चाहिँ छोराछोरीहरू चाहिँ युरोप र अमेरिकामै पढ्नु भएको छ। अनि उहाँहरूले चाहिँ पढेर अथवा कमाएर आफ्नो घर जग्गा किन्ने, आफै मात्रै धनी हुने भन्ने पार्टी हो। अर्को चाहिँ कलोनाइजको मेन्टालिटीकोमा आउँदाखेरि कल्चरलाई पनि उहाँहरूले चाहिँ हेर्नु भएको पनि हो। अब गोराहरू आयो भनेदेखि गोराहरूले उहाँहरूको कल्चर ल्याउनुहुन्छ हामीलाई। हामी अझसम्म दासमा नबसेको देश, हामी बरु सिसरो र च्याख्ला नै खाएर बस्छौँ, खाडीको कपडा नै लगाएर बस्छौँ। हामी चाहिँ पहिला जस्तै गरेर घोडामै हामीहरू चाहिँ सवार गर्छौँ अथवा हामी चाहिँ पिठ्यौँमै बोकेर चाहिँ भारीहरू बोकेर भरियाकै पहिलाकै जस्तो हामी हुन चाहन्छौँ, तर कसैको गुलामी बन्न चाहँदैनौँ भन्ने उहाँहरूको विचार पनि ठिक नै हो। तर यो चाहिँ विकासित मान्छेले चाहिँ यस्तो प्रकारको विचारलाई बिर्सिनु पर्यो, किनभने अब आउने पिँढीहरूले विकास चाहन्छन्। तीन ग्रुपको मानिसहरू कलोनाइज मेन्टालिटी हुन्छ र हामीलाई चाहिँ मोनिटरिङ गर्छ, हाम्रो देशलाई दासमा राख्छ भन्ने विचार चाहिँ जवानहरूको छैन जस्तो लाग्छ। तर उस्क्याउने व्यक्तिहरू धेरै हुनसक्छ, तर 50 भन्दा बढी नागेको व्यक्तिहरूले चाहिँ खास गरी मोनिटरिङ कन्ट्री कोलोनाइज को विचार गर्नुभएको होला जस्तो मलाई लाग्छ, मेरो आफ्नो अनुभव र आफ्नो रिसर्च अनुसार।
डाक्टर साहब, अब कार्यक्रमको अन्त्यमा यो अब नेपाललाई चाहिँ अमेरिकाले सिरिया बनाउने भयो, इराक बनाउने भयो, अफगानिस्तान बनाउने भयो भन्नेहरूलाई के भनेर भन्नुहुन्छ हजुरले?
हामीले त्यसरी हेर्नु भएन, अमेरिकाले त्यसो गर्दैन भन्ने मलाई विश्वास छ। ऊ कहिले पनि नष्ट गर्न चाहँदैन। हाम्रा प्रमुखहरूले बोलाउनु भयो, हामीलाई मद्दत गर्नुभयो भन्दाखेरि उहाँहरूले त्यो मद्दतलाई चाहिँ उहाँहरूले चाहिँ त्यसरी मद्दतको उल्टा चाहिँ गर्नुहुन्न होला जस्तो लाग्छ, सखाप पार्नुहुन्न भन्ने मलाई विश्वास लाग्छ। त्यस कारणले तपाईँहरू दुई ग्रुपको मानिसहरूलाई म भन्छु, कन्ट्रीको कलोनाइज गर्ने हो कि कल्चरलाई नष्ट बनाउने हो कि विकास त ल्याउँछ तर हामीलाई हाम्रो स्रोतहरू लाने हो कि भन्ने तपाईँहरूको डर त्रास एउटा राम्रो विचार हो। तर अमेरिकालाई नपुग्दो केही पनि छैन, उसले त्यस्तो गर्दैन भन्ने मलाई विश्वास छ।
अर्को चाहिँ तपाईँहरू फेरि डराउनु पर्दैन कि हामीलाई करप्सनमा कन्ट्रोल गर्ने भयो, हामीलाई मिनिमाइज गर्ने भयो, हामीले लिने करप्सनहरू कम्ती हुँदै जान्छ, भ्रष्टाचारहरू कम्ती हुन्छ, उहाँहरूले नै हामीलाई चाहिँ हेर्नुहुन्छ, दिने रकमहरू बाँड्ने रकमहरू हामीले धेरै पाउँदैनौँ भन्ने कुराहरू तपाईँहरूको पनि छोराछोरीहरू बाहिर पढ्नु भएको छ। व्यक्तिगत स्वार्थमा मात्रै अगाडि नलाग्नुहोला, आउने पिँढीहरूलाई तपाईँले हेर्नुहोला भन्ने मेरो भनाइ हो। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ यसरी सिरिया र इराकको जस्तो नमुना नलिनुहोला, त्यसो गर्दैन। त्यहाँको माहौल र त्यहाँको समस्या अर्कै थियो, नेपालको अर्कै हो। त्यस कारणले गर्दाखेरि अलग अलग देशको अलग अलग पृष्ठभूमि र अलग अलग समस्याको समाधान चाहिँ अर्कै प्रकारले हुन्छ। त्यस कारणले मेरो भनाइ चाहिँ तपाईँहरू लहलाइमा नलागिदिनु भए बेस्ट हुन्थ्यो भन्ने मेरो भनाइ मात्रै हो। मेरो राय सल्लाह पनि हो, बुझिदिनुहोस् न, सरकारसँग वार्ता गर्नुहोस् र तपाईँहरूले चाहिँ उहाँहरूले पारित गरेको कुराहरू पढ्ने इच्छा गर्नुहोस् अनि पढिसकेपछिको विकासको योजनाहरू र प्रोजेक्टहरू के के छ त्यस पछाडि मात्रै तपाईँहरू सडकमा उत्रिनुहोला। यत्रो रकम 70 अरब भनेको ठुलो रकम हो, यो मौका नगुमाउनुहोला। यो मौका गुमायो भने दुई देशको बिचमा रहेको तपाईँ रहनुभएका मेरो नेपाल त्यत्तिकै पनि के हुन्छ के हुन्छ, बचाउनुहोस् आउनुहोस् भनेर राष्ट्र प्रमुखहरूले एकदम डिप्लोमेटिक तरिकामा भन्नुभएको छ। दुःखपूर्ण शब्दहरू मैले प्रयोगमा ल्याएको छु। त्यस कारणले त्यत्तिकै बस्नुहुन्छ तपाईँहरू, अथवा देश फलेको फुलेको चाहनुहुन्छ, अथवा तपाईँहरू व्यक्ति मात्रै फलेको फुलेको चाहनुहुन्छ कि देशै नै फलेको फुलेको चाहनुहुन्छ। तीन ग्रुपको मानिसहरूलाई मैले समावेश गरिसकेको छु। मेरो अन्तिम भनाइ चाहिँ तपाईँहरूले व्यक्तिगत स्वार्थलाई पछाडि सार्नुहोला, कल्चरलाई उहाँहरूले नष्ट गर्नुहुन्न, बुट बजाउँदैमा समस्या हुँदैन। विभिन्न ग्रुपका मानिसहरूले त्यहाँ बुट बजाइराखेको हामीलाई थाहा छ। नेपालमा पनि विभिन्न बाहिरका मानिसहरू छन्, मैले बुझिराखेको छु। त्यस कारणले गर्दाखेरि सबै समस्याको समाधान अमेरिकाले गर्छ भन्नु त होइन, तर आएर उहाँहरूलाई गरिदिनुहोस् भनेर सरकारले जुन आशा राख्नुभएको छ, उहाँहरूले ती सबै अरूले बुट बजाउनुभन्दा र अरूले समस्या उत्पन्न गर्नुभन्दा बरु तपाईँहरू आएर चाहिँ हामीलाई सुरक्षा गर्नुहोस्, विकासमा लैजानुहोस् र हामी आरामसँगले सुत्न सक्छौँ भन्ने राष्ट्र प्रमुखहरूको भित्री हृदयको भावना पनि बुझिदिनुहोला। आक्रोशमा आएर देशमा भएका सरसामानहरू नटुटाउनुहोस्, नफुटाउनुहोस्। यस्तो गर्नु राम्रो हुँदैन। शिक्षित र पढे लेखेका व्यक्तिहरूले यसरी नोक्सान त्रुटि ल्याउन सक्दैन, मिल्दैन। स्विजरल्यान्ड जस्तै हाम्रो नेपाल चाहन्छौँ भनेर तपाईँहरू भन्नुहुन्छ सधैँ नै। स्विजरल्यान्डलाई यहाँसम्म विकासमा ल्याउने व्यक्तिहरूले चाहिँ बाइबल पढेका छन् र अर्काको भलो चाहन्छ। स्विजरल्यान्डले नेपालमा पनि ठुलो लगानी गरेको छ। तर तपाईँहरू स्विजरल्यान्ड जस्तै देश बनाउन चाहनुहुन्छ भने स्विजरल्यान्डको मान्छे जस्तै तपाईँ शिक्षित बन्नुहोस्, प्रमाणित कुराहरू मात्रै बोल्नुहोस्। अप्रमाणित कुराहरू बोलेर त्यतिकै लहलैमा लागेर चाहिँ रोडमा आएर, सडकमा आएर अर्काको घर जलाउने, कार जलाउने, कर कारखाना जलाउने, धन जनको क्षति नोक्सानी नगर्नुहोला भन्ने मेरो तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु।
मूल्य समय लाइफ न्युज च्यानललाई दिनुभयो र एमसिसीको बारेमा केही कुराहरू बताइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, तपाईँलाई पनि धेरै धन्यवाद यो मौका दिनुभएको लागि।
एमसिसी नेपालको लागि राम्रो छ, फलदायी छ, भविष्यमा यसले चाहिँ ठुलो नेपालको विकासमा ठुलो टेवा पुर्याउन सक्छ भनेर डाक्टर डम्बर अधिकारीज्यूले भनेर गइसक्नु भएको छ। र यो सम्बन्धी अमेरिकाको एम्बेसीले पनि एउटा नयाँ भिडियो जारी गरेको छ धेरै अगाडि नै, कि उहाँहरूले चाहिँ यसलाई प्रश्न पारिदिनु भएको छ कि यो एमसिसीको सम्झौता चाहिँ नेपालको हक हितमा छ, न कि हानिकारकको निम्ति। त्यसकारणले यसलाई बुझ्नुहुन र बुझेर मात्र विरोध गर्नुहुन मैले डाक्टर डम्बर अधिकारीज्यूकै मैले शब्द दोहोऱ्याउन चाहेँ हजुरहरूलाई कि बुझेर मात्रै हजुरहरूले प्रमाण सहित मात्रै विरोध गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। कसैको लहै लहैमा नलाग्नुहुन। त्यसै त हाम्रो नेपाललाई यो आरोप लागेको छ कि नेपाल हल्लै हल्लाको देश हो भनेर। त्यसकारणले अब यो हल्लै हल्लाको पछाडि लाग्ने बानीलाई त्यागौँ र अब एउटा नयाँ आयाम लिएर आउनेतर्फ चाहिँ सोच विचार गरौँ। आफैलाई पढे लेखेर मात्रै मान्छे एजुकेटेड हुँदैन प्रियहरू, उसले चाहिँ कुनै कुरालाई पनि एनालाइसिस गर्न सक्छ, भित्रैदेखि उसले बुझ्ने प्रयास गर्दछ र बुझ्छ भने त्यो चाहिँ शिक्षित व्यक्ति गनिन सक्छ। यति भन्दै आजको लाइफ न्युज च्यानलको यो भिडियो यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। आगामी भिडियोहरू पनि यस्तै समय सान्दर्भिक र प्रभुका वचनहरू, जीवन गवाहीहरू लिएर तपाईँहरूको सामु उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।